त्यसैले अब के भन्दा अबको हाम्रो नयाँ मोडल चाहियो कि सरकारले मम पसल राखेर हुँदैन, सरकारले व्यापार गरेर हुँदैन। अब सरकारले विकासको नयाँ मोडल चाहिँ लिनुपर्छ। जस्तै मान्नु चीनको कुरा गर्नु न, चीनमा के छ भने हरेक चाहिँ तपाईँको कम्पनीहरूमा नि सर्टेन पर्सेन्ट सरकारी सेयर अनिवार्य हुन्छ। कम्पनी दर्ता, कम्पनी रजिस्टर कार्यालय कम्पनी दर्ता गर्दाखेरिमा नि सरकार त्यसको चाहिँ साइडमा बसेकै हुन्छ कि फेरि त्यो। अनि तिनीहरूले भन्थे सबै सरकारी कम्पनी, म ऊर्जा मन्त्री हुँदाखेरिमा धेरैजना आउँथे तपाईँको चिनिया कम्पनीहरू सम्पर्कमा, के भन्थे सरकारी कम्पनी, सरकारी कम्पनी, सरकारी कम्पनी भनी परिचय दिन्थे कि।
सब।
त्यो के रहेछ त भन्ने कुरा मैले पछि बुझ्दा के भेटाएँ हुनुहुन्छ भने हरेक कम्पनी दर्ता गर्दाखेरिमा नि सरकारको सेयर अनिवार्य, सरकार रहनै त्यो त्यसको लागि। त्यो के कुरा भन्दाखेरिमा त्यसको मोनिटरिङको लागि, त्यसको निगरानीका लागि, होइन त्यसको नियन्त्रणका लागि सरकार चाहिँ बस्ने चाहिँ फेरि त्यो। भने अब हाम्रो के चाहियो भन्दाखेरिमा निजी क्षेत्रलाई अगाडि नबढाएर, निजी क्षेत्रलाई अगाडि नबढाएर अहिले पनि चाहिँ हेर्नु भने अरूभन्दा पूर्वाधार विकासमा भन्दा निजी क्षेत्र छिर्या छ, सडकमा निजी क्षेत्र गएको छ, एयरपोर्टमा निजी क्षेत्र गएको चाहिँ छ, हाइड्रोमा निजी क्षेत्र गएको छ, हरेक ठाउँमा निजी क्षेत्र गएर अन्य देशका मोडलहरू छन् नि। भने अब पनि हामीले नेपालमा साँच्चीको रोजगारी सिर्जना गरेर पुँजी वृद्धि गर्ने हो भने निजी क्षेत्र अगाडि नबढी हुन्छ। त्यसैले मैले पिपिपी मोडलको कुरा चाहिँ मैले गरेको थिएँ।
अहिले सरकारले पनि त्यही गर्दैछ।
मैले तपाईँको चाहिँ पिपिपी मोडल, म मुख्यमन्त्री कर्णालीबाट मुख्यमन्त्री पिपिपी मोडल चाहिँ उहाँले भन्यो पब्लिकको, सरकारको र निजी क्षेत्रको तपाईँको चाहिँ अब पब्लिकको सेयर, निजी क्षेत्र र सरकार हो।
अहिले त्यही अहिले सरकारले पनि बन्द हुन लागेको, अहिले खुल्न लागेका बन्द कल कारखाना पनि निजी क्षेत्रको सहितको सरकारको सहभागिताबाट सञ्चालन गर्ने।
हो त्यो भावना अब हामीले निजी क्षेत्रलाई नै जिम्मा दिने हो कि अब हामी सरकारले नेतृत्व गर्ने बित्तिकै के हुन्छ, हामीले सार्वजनिक खरिद ऐनको आधारमा काम गर्नुपर्ने हुन्छ। त्यो झन्झटिलो छ किन हामीले त्यो सार्वजनिक खरिद ऐन नै हामीले संशोधन गर्नु पर्यो, नत्र पनि गाह्रो कुरा चाहिँ छ। सरकारी भन्ने बित्तिकै मान्छेले अलिकति अझै ल ठिक छ अब फेरि दिउँला, कोही मान्छे त आउला, नयाँ मान्छे सबै उस्तै मान्छे हुन्छन् भन्ने छैन। तर हाम्रो क्यारेक्टर के छ भन्दाखेरि तपाईँको नि मुनाफा छ नि, फाइदा छ नि। अहिले पनि मान्छेहरू हेर्नु, यसो तपाईँ हेर्नु, मान्छेहरू अस्थिर किन छ त? अस्थिर किन? अझै अस्थिर तपाईँको सहरमा बस्ने मान्छे बढी अस्थिर छ, तराईमा बस्ने मान्छे बढी अस्थिर छ भन्नाले यो भयो। यसको दिमाग भनेको त पुँजीवादी हो कि फेरि त्यो हो कि पुँजीवादलाई के हुन्छ, शीघ्र तपाईँको चाहिँ मुनाफा चाहिँ खोज्छ कि फेरि त्यो फाइदा, फाइदा भने भएन भने छोडिदिन्छ मान्छेले कि फेरि अर्को समाज छ, त्यो समात्यो त्यो पनि फाइदा भने फेरि अर्को समात्न थाल्छ फेरि त्यो उसले चेन्ज गर्नुहुन्छ। अहिले पनि जस्तै मत प्याटर्नले पनि हेर्नु न, फेरि त्यो पार्टी छनौटमा पनि हेर्नु न, एउटा पार्टी समात्छ, फेरि पछिल्लो चुनाव अर्को पार्टी, पछिल्लो चुनाव अर्को पार्टी समातिहाल्छ नि फेरि त्यो। कारण के भन्दा शीघ्र मुनाफा उसले खोज्यो कि आफूले फाइदा खोज्यो।